मौसमको विगत 24 घण्टाको हेर्ने हो भने विशेष गरी वर्षा लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका धेरैजसो स्थानमा वर्षा भएको अवस्था छ। जसमध्ये लुम्बिनीमा चाहिँ भारीदेखि धेरै भारी वर्षा भएको छ र लुम्बिनी प्रदेशको दाङ जिल्लाको जलकुण्डी केन्द्रमा सबैभन्दा बढी वर्षा, यो देशकै बढी वर्षा हो, 239 मिलिमिटर वर्षा भएको अवस्था छ। र पूर्वानुमानको हिसाबले हेर्ने हो भने भोलिसम्मै भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। विशेष गरी तराई र चुरे क्षेत्रमा चाहिँ भारी वर्षा हुने सम्भावना रहेको छ। त्यसैगरी पहाड र उच्च पहाडी भेगमा चाहिँ मध्यम वर्षाको सम्भावना रहेको छ। खोला र नदीहरूको स्थिति हेर्दाखेरि विशेष गरी चुरे भएर बहने नदीहरूको चाहिँ बहाव चाहिँ उच्च हुने सम्भावना रहेको छ। आजैको कुरा गर्ने हो भने पनि बिहान लगभग 7 बजे आसपासमा चाहिँ यो पश्चिम राप्तीको राप्ती सोनारी जलमापन केन्द्र र बबई चेपाङको स्थित जलमापन केन्द्रमा चाहिँ जलसतहले खतरा तह नागेको अवस्था रहेको थियो। यसै गरी आगामी 24 घण्टामा पनि यो तिनटै प्रदेश लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका तराई र चुरे भएर बहने नदीहरूको चाहिँ जल बहाव चाहिँ उच्च हुने सम्भावना रहेको छ। तराईका क्षेत्रहरूमा विशेष गरी तराईका जिल्लाहरू बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा चाहिँ जोखिमको सम्भावना चाहिँ उच्च रहेको छ आगामी 24 घण्टासम्म। जस्तै अब बबईको कुरा गर्ने हो भने विगत बिहानको अवस्थादेखि अहिले चाहिँ घट्दो क्रममा रहेको छ। यद्यपि पानी पर्ने सम्भावना जारी नै रहेको हुनाले यो चाहिँ अब बढ्न पनि सक्ने सम्भावना छ। त्यसै गरी बबई जस्तै राप्ती वेस्ट पश्चिम राप्तीमा पनि चाहिँ जोखिम चाहिँ आगामी 24 घण्टासम्म रहेको छ। यो पनि पानी पर्ने सम्भावना रहेको हुनाले यो तराईका नदीहरूमा चाहिँ बढ्ने सम्भावना छ। वास्तवमा जुन पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले जेठ महिनामै गरेको थियो, त्यो पूर्वानुमान चाहिँ मनसुनको 4 महिनाको अवधिको लागि हो। त्यो पूर्ण अवधिको लागि चाहिँ वर्षा चाहिँ धेरैजसो क्षेत्रमा चाहिँ सरदरभन्दा बढी हुन्छ भन्ने हो। मनसुनको अवधि अझै पनि बाँकी नै रहेको हुनाले अब बाँकी समयमा पनि पानी पर्न सक्छ। त्यो चाहिँ अब जम्मा या टोटल वर्षामा चाहिँ सरदरभन्दा बढी हुने सम्भावना कायमै छ। अहिले नै अब वर्षा चाहिँ कम भएको र त्यो पहिलाको चाहिँ आकलन चाहिँ फेल भएको चाहिँ भन्न सक्ने अवस्था छैन। मनसुनको अवधि अझै बाँकी छ र यो अवधिमा पनि पानी पर्ने सम्भावना छ र जसले गर्दाखेरि चाहिँ पूर्वानुमान अनुसार चाहिँ वर्षा हुन सक्छ भन्ने सम्भावना चाहिँ बाँकी नै छ। यद्यपि यो मौसमी घटनाहरू चाहिँ अब यो क्षणिक चाहिँ मौसमी प्रणाली कसरी विकास हुन्छ त्यसमा भर पर्ने हुनाले यो चाहिँ हामीले जुन 3 दिने पूर्वानुमान गर्छौँ त्यो पूर्वानुमान अनुसार चाहिँ वर्षा चाहिँ हुने नहुने कुरा चाहिँ निर्भर रहन्छ र छोटो समयमै धेरै भारी वर्षा र भारी वर्षा हुने सम्भावना पनि रहन्छ। पूर्वानुमान विशेष गरी मधेस प्रदेश र केही तराई क्षेत्रहरूमा चाहिँ सरदर पानी पर्ने सम्भावना थियो। त्यसै गरी त्यसको अद्यावधिक प्रतिवेदनमा चाहिँ सरदरभन्दा कम पानी पर्छ भन्ने चाहिँ आकलन थियो र अन्य क्षेत्रहरूमा पानी कम पर्ने सम्भावना चाहिँ थियो तराईका क्षेत्रमा, जसले गर्दाखेरि अब हाम्रो पूर्वानुमान चाहिँ 100% चाहिँ सही हुन्छ भन्ने चाहिँ हुँदैन। र जुन चाहिँ ट्रेन्ड थियो, ट्रेन्ड चाहिँ मिलेको हो। यद्यपि चाहिँ खडेरीकै पूर्वानुमान चाहिँ हामीले नगर्ने भएको भएर त्यो खडेरीको चाहिँ पूर्वानुमान र आकलनको विषयमा चाहिँ भन्न सकिएन।